सानो हेलो। लास्ट छ यार हाम्रो लन्च। ए हामी चाहिँ मधेस आइपुग्यौँ। अघि भिडियो खिच्न पाएन क्या।
बल्ल खिचेको।
अँ, कहाँ गएको भन न अघि? अघि हामी भर्खर पसेको।
यहाँ मामाहरूकोमा।
को के यसो?
बाजेको दाईकोमा।
ए, भेट्यौँ तर भिडियो खिच्न पाएनौँ। यस्तै हुन्छ क्या कहिलेकाहीँ, लिभिङ इन the moment गर्दाखेरि भिडियो खिच्नु गाह्रो छ। फेरि सेकेन्ड हाउस है यता अरुण दाहरूको सेकेन्ड हाउस कम्प्लिटेड, अब थर्ड हाउस।
सञ्जयहरूको अरे, तर यहाँ बसेको छ मान्छे।
सानो, are you ready? ल एक्सन, एक्सन भन सानो। ए त्यही यो चाहिँ राजु अङ्कलहरूको घर। सानो हुरुक्कै पार्छ है यसले त, एकछिनपछि ढाड दुख्नु थाल्छ। फार्म्सहरू बी ठुङ्गेको हेर न। बी भाले फाइट हुँदा अब्बो बेट गर्ने हो, कसले जित्छ भनेर। अबि क्या ठुङ्गेको हौ, अबि यसले त साह्रो ठुङ्ग्यो त।
उयोहरूमा थाहा छ, रुस्टरहरूको पुरा ब्लेड राखेर चाहिँ ग्याम्लिङ।
ओ my goodness, कस्तो डर लाग्दो हौ। बी सही ठुङ्ग्यो त हौ।
भाउजूलाई के भ्लग भाउजू?
अँ छ नि, हरेका हजुर। यहाँ पुरा लाइभ भाले फाइट हुँदैछ है राम्रै। यहाँ खुनै निकाल्छ होला हौ यिनीहरूले त, घाइते बनाउँछ होला। क्या ठुङ्दैछ है। टियाकी पनि हेर्दैछ यहाँ। एकअर्का खुट्टामा करेन्ट लाग्ने लगाइदिनुपर्छ होला नि बाटा।
काटेर अडियो काटेर।
अबि दुईजना हेर नि त्यहाँ, उनीहरू पनि फाइट हुँदैछ त्यहाँ। उता हेर न, उसको माथि सुल्काइदेऊ कान्छ माथि। होइन मा हो यस। यो चाहिँ सञ्जयहरूको दोकाने टोलीको उस अरे। अगाडिबाट अबि कस्तो राम्रो रातो आएको क्या यहाँबाट त। यो चाहिँ देख्ने जति सबै उनीहरूकै अरे। अँ, आँखाले भ्याउन्जेल सबै अगाडिबाट खिचिनँ मैले। यता आइसक्यौँ, अब लास्ट घर छ, सातवटा घर थियो, अब लास्ट घर बाँकी छ। कस्तो डिफ्रेन्ट फिलिङ भयो, एकदम पिसफुल, आनन्द, सफा रहेछ। दोकाने टोलीहरूको टोल चाहिँ यस्तो रहेछ। वा, यो चाहिँ लास्ट घर हाम्रो। वा, कति राम्रो हौ फुल। यो गेट लगाइदिनु। अँ। बिरुवा बिरुवा रहेछ, कति राम्रो। वाउ। यो चाहिँ किन? के हो भन्नु न।
बाटो नि पहिले यो बस्ती हुने बाटो दिएको बाजुहरूले।
अँ।
यो सबै यो तपाईँहरू दाजुभाइहरूले जग्गा बेचेर घर सब बस्ती गाउँ बसेको।
ए, पहिला चाहिँ नत्र चाहिँ सबै अब मैले पनि हाम्रै त भन्नु पर्ने होला नि, होइन?
सबै हो, सबै हो। मेरो भन्नु अब थियो।
अँ अँ। यहाँ चाहिँ पस्नुपर्छ। वा, हेर न कान्छा, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको है।
कतादेखि कतासम्मको?
जग्गा सबै हामीहरूको हो नि त भाउजू, दाजुभाइहरूको यसमा चाहिँ।
ए।
यो बाटो पनि हाम्रो बाजुहरू दिएको बाटो हो यो। अहिले ठ्याक्कै बुझ्यो यो सतर्क छ नि।
यो दोकाने टोली छ सबै सञ्जयहरूको फ्यामिलीको। यो चाहिँ दोकाने टोलीको नातिहरू दुईजना पुरै आफ्नो यहाँ हेर्दै जग्गाहरू हेर्दै हिँड्दैछ सधैँ। अरू यहाँ रोड निकालेर अरूहरू पनि बस्छ, उनीहरूकोबाट किन्दै अब बेच्दै बेच्दै अरूहरू बस्छ यहाँ। अहिले चाहिँ आज चाहिँ सञ्जयहरूको यहाँ मधेसमा बार्बिक्यू रेडी हुँदैछ इम्प्रम्प्टु। यहाँ चाहिँ चल्लाहरू रहेछ। बक बक। पुप्पु गरेर यस्तो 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 भयो अघि हो। सानो आज चाहिँ हामी बार्बिक्यू खाने हो। बार्बिक्यू खाने, मुखमा ठेडी खाँदैन। ऋतिक रोशन हो तिम्रो नाम? ऋतिक हो? ऋतिकै हो साँच्ची नै? ए
रोशन पनि हो भन्नु न।
ए रोशन बसमा यहाँ पाक्दैछ है। यो ठुलो बलेछ कि त्यही भएर ठुलो आगो बल्यो क्या।
जुत्ता सब
अब चाहिँ बार्बिक्यू सिद्धि, अब चाहिँ कुखुराको झोलसित डस्नु परेको अवस्था। नानी चाहिँ सुतिरहेछ भित्र।
बाबा।
ए हवस् हवस्, हुन्छ हुन्छ हुन्छ, हवस्।
मासु त न।
ए हुन्छ हुन्छ, हवस् हवस् हवस्, हुन्छ हुन्छ हुन्छ।
मलाई त अलिकता एक मात्रै दिनु ल मलाई चाहिँ।
भयो भयो भयो, होइन भयो, होइन, यही खाऊ तिमी। होइन, भयो भयो हजुर, होइन होइन, यही यही हजुर, खाँदैन उसले त हजुर।
म यही खान्छु, बरु यही खान्छु, यही खान्छु। अँ यही खान्छु, यही यही खान्छु म। यही लु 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 भयो।
हजुर हजुर हजुर।
भाउजू, अब चाहिँ दामी झ्याप हान्ने भयो नि त।
हजुर। हाम्रो छोरी
अघि पकाएको भात
सन्जयले दुईजना घिचारेर लग्नु परिरहेको भित्र।
यता पनि छ भात क्या, चिसो, यो चाहिँ तातो बनाइदिएको। सोनु,
मैले यहाँ खाँदैछु खाना।
पानी भयो।
त्यो खाऊ है त्यहाँ, मासु पनि खाऊ प्लिज।
भाउजू,
हजुर
मासु चाहिँ
अब त पक्का झ्याप भएर।
आज झ्याप भएर।
ट्याक्कै।
खाना खाएको?
मासु जानु।
आउँदैदेखि आउँदै चिसो पो भयो होइन।
तपाईँहरू पनि खानुहोस् न।
होइन, म त पन्ना लागेको छ, आज खाँदै खाँदिनँ।
ए
निकै खाएर।
हाम्रो चर्किँदैछ यहाँ, अब चरक चरक।
खाऊ जाऊ।
मलाई त
सुप पऱ्यो नि, चिल्लो भयो
यहाँ पुग्यो हजुर, पुग्यो, सबै पुग्यो हजुर।
सबै पुग्यो।
तिमीलाई चिल्लो भयो होला है।
होइन सबै पुग्यो यहाँ, किनभने मासु पनि खायौँ अघि, आमामा
होइन पुग्यो पुग्यो हजुर।
चिल्लो भयो।
टन्न भयो।
हजुर, दामी छ है भाउजू, दामी छ नि त।
हो खतरा छ टक्क।
हुन्छ, बोसै मिठो छ नि भाउजू।
सन्जयलाई चाहिँ झन् झन् सपनामा पनि आउँछ होला।
ठिकै खाएर कि।
हजुर, मासु एक दुईवटा खाने, अन्त ओभर धेरै मासु।
म पठाइदिन्छु पार्सल, के अरे रोस्ट गरेर।
तपाईँ
सी भ्यूसित,
सी भ्यू
सी भ्यूसित,
यहाँ छ त, सी भ्यू
ए
दोकाने टोलको सी भ्यू खतरा छ।
सी भ्यू
तर त्यसमा बाँदर आयो भने चाहिँ जान्दैन हामी। त्यो बाँदर आयो भने त जान्दैन हामी।
रिभर साइड छ कहाँ हजुर।
विथ हात्ती, विथ हात्ती।
अनि बाँदर
हात्ती जुका मुसा मुसा
के को छ?
घुँगीहरू मालामा चाहिँ भाउजू क्या, त्यो लामो लामो हुन्छ नि घुँगी।
मिठो हुन्छ
दामी प्यारो बिनाको चुङ्गो हो भाउजू, दामी।
मिठो हुन्छ।
हो।
मलाई पनि।
मैले एक दुईचोटि ट्राई गरेँ, मलाई त खै किन
मन परेन।
त्यो टेक्स्चर होला क्या कान्छा, टेस्ट भन्दाखेरि पनि क्या।
तर होइन, पकाउने स्टाइलमा पनि अँ, उता चाहिँ
किनभने भक्कु मसला हाल्यो भने त अब त्यो के थाहा हुँदैन नि त।
रोजले पनि मन पराउँदैन।
सिम्पल क्या, स्टिम टाइपको क्या।
त्यो
त्यो करी स्टाइलले बनायो भने चाहिँ मिठो हुन्छ होला।
त्यो उसहरूको यो
मसला हाल्यो भने चाहिँ मिठो।
होइन भन्नाले त्यो घोङ्कीहरू क्या।
तपाईँ कहाँ भाउजू ऊ र म उता पोखरा गएर सोह्र सिक्किम बस्ने भाउजू घुगी दुई बोटी बसी घुगी खायो।
मसला हालेन।
सोह्र गाडीमा सुतेको सोह्र गाडीमा सुतेको क्या।
नकआउट हो कि म त।
धेरै खाएर।
ए ए।
घुगी अन्त उयो दिन्छ नि त, तपाईँको के अरे उयो त्यसलाई के भन्छ त?
प्रोटिनहरू बेसी हुन्छ।
बेसी हाई भएर क्या।
झाप।
सोह्र सुतेको मान्छे के उठाएको लोडा गरेको।
मलाई त अघि भातले नै हान्यो झन्।
त्यही त नि, केही खाएको छैन बिहान, त्यही खाएको कि त्यही खाएर सुतेको सुते भन्नु म त।
सन्जय, खाना अलिकति।
होइन, पुग्यो पुग्यो हजुर सबै।
सबै।
सीमा सीमा भन्नु।
ए, हजुर।
भाउजू मासु।
दिदी, के ल्याउँ?
मलाई त मासु झोल चोक्टा केही अब त अँ।
मासु झोल
चोक्टा सब।
ल ल, खाऊ है।
हस्।
पर्छ
भुँडी पनि तर्सिँदै होला आज त, के हो, आएको छ आएको छ अघि सुँगुर।
कति पेल्नु भन्दा।
आज चाहिँ पुरै नाइट ड्युटी हुँदैछ यहाँ। कान्छ भुँडी त आज त चल्नु सुत्नु पनि निदाउनै सकिँदैन होला। त्यो बेसी खायो भने अप्ठ्यारो हुन्छ नि त्यस्तो क्या।
अलिक बेर बस्नुपर्छ सोचिहाल्नु।
सकिँदैन त्यो खाएर, त्यो भातले थिचेर ढल्छ।
61 पुगिसक्यो।
ए लड्छ है कान्छा सिधै। ऊ त साइलेन्टमा जुरुक्कै उठिदिन्छ क्या फेरि।
रुँदैन पनि।
च्याचुक छैन क्या, त्यही भएर। खाउ कान्छा, म बोक्छु। चाहिँ जुस टन्न खायो, मधेस मजाले डुलियो। मेन चाहिँ सञ्जयको फ्यामिली मेम्बर रिलेटिभ्सहरू सबै भेट भयो। हामी चाहिँ हिजो मधेसमा दोकाने टोल गयौँ अनि त्यहाँ चाहिँ सञ्जयहरूको सबैजना अब जस सबै काका काका काकी, बोजू, भाइ बहिनी, फुपू सबैजना हामीले उता भेट्यौँ। अनि दोकाने टोल पनि मजाले हेऱ्यौँ। जस रमाइलो रहेछ होइन, अनि ठुलो पनि। अनि मजाले हिजो चाहिँ पुरा अब मधेसको फ्रेस बार्बिक्यू अनि कुखुरा खाएर, यस्तो बेसी खाएर ओभर फुल भएर आजसम्म फुल भइरहेछ। अनि त्यही हो, जस आज चाहिँ new experience for me, Madhes explore गऱ्यौँ। त्यही भन्दै hope you enjoyed watching my vlog. See you in the next one. Toodles.